नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई एनसेलको सिमबाट बिना झन्झट अर्को सिममा ब्यालेन्स ट्रान्सफर गर्ने तरिका सिकाउन गइरहेको छु। जस्तै कि तपाईहरुले आफ्नो सिममा भएको पैसा सजिलैसँग बिना झन्झट तपाईहरुले कुनै पनि व्यक्तिलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। र तपाईहरुलाई कतिपय साथीहरूलाई यो तरिका थाहा छ होला र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ र जो साथीहरूलाई थाहा छैन ती साथीहरूको लागि यो भिडियो खास हुनेछ साथीहरू। र तपाईहरु पनि आफ्नो मोबाइल एनसेलको मोबाइल नम्बरमा भएको पैसा तपाईहरुले सजिलैसँग अरू कुनै पनि व्यक्तिको मोबाइल नम्बरमा ट्रान्सफर गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। र साथीहरू, तपाईहरुले आफ्नो एनसेलको सिममा भएको ब्यालेन्स अन्य व्यक्तिहरूको मोबाइल नम्बरमा ट्रान्सफर गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा एनसेल एप्स इन्स्टल गर्नुपर्ने साथीहरू। इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले एनसेल एप्स लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला साथीहरू। र इन्स्टल गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राखेर तपाईहरुले सजिलैसँग यसमा लगइन गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईहरुलाई एनसेल एप्समा लगइन गर्न आउँदैन भने म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिन्छु, त्यो भिडियोबाट तपाईहरुले सजिलैसँग एनसेल एप्समा लगइन हुन सक्नुहुन्छ साथीहरू। र लगइन भइसकेपछि तपाईहरुले त्यसलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले त्यहाँ फ्रीमा 1 GB data प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। फर्स्ट टाइम तपाईहरुले एनसेल एप्समा लगइन गर्नुभयो भने तपाईहरुले फ्रीमा 1 GB data प्राप्त गर्न सक्नुहुन्छ। र ओपन गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ विभिन्न सेवा सुविधा अथवा फिचरहरू देख्न सक्नुहुन्छ र धेरै फिचरहरू तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। र म तपाईहरुलाई अहिले ब्यालेन्स ट्रान्सफर गर्ने तरिका सिकाउन गइरहेको छु। र तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, माई प्याकको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ data, voice and SMS service देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा यो ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो ब्यालेन्सको अप्सनमा क्लिक गर्नुहोला। ब्यालेन्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ रिचार्जको अप्सन, त्यसपछि तपाईहरुले ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ। अब हामीहरूले यस सिममा भएको ब्यालेन्स ट्रान्सफर गर्नको लागि हामीहरू यो ट्रान्सफरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यो सिममा भएको ब्यालेन्स देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले इन्टर अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले कति रुपियाँ अन्य व्यक्तिहरूलाई ट्रान्सफर गर्न चाहनुभएको छ तपाईहरुले यहाँ ब्यालेन्स टाइप गर्नुपर्ने साथीहरू। जस्तै कि तपाईहरुले 10 देखि गर्न सक्नुहुन्छ। यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले यो मोबाइल नम्बरको अप्सनमा तपाईहरुले अब कुन व्यक्तिलाई ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको मोबाइल नम्बर यसमा टाइप गर्नुपर्ने साथीहरू। जस्तै कि म टाइप गर्न गइरहेको छु। यसरी मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईहरुले यहाँ ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो ट्रान्सफरको अप्सनमा क्लिक गर्नुहोला। यसरी ट्रान्सफरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो एनसेलको सिममा भएको ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। मेरोमा ट्रान्सफर किन भइरहेको छैन भन्दा मैले सेम नम्बर टाइप गरिरहेको छु, त्यसैले ट्रान्सफर भइरहेको छैन। तपाईहरुले डिफ्रेन्ट नम्बर टाइप गर्नुभयो भने सजिलैसँग यसरी नै आफ्नो एनसेलको सिममा भएको पैसा सजिलैसँग अन्य व्यक्तिहरूको सिममा ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, सजिलैसँग बिना झन्झट एनसेलको सिममा भएको पैसा तपाईहरु सजिलैसँग अन्य व्यक्तिहरूको मोबाइल नम्बरमा ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।